नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डे हुनुहुन्छ। सोमप्रसाद पाण्डेजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
नेता विक्रम चन्दसँगको वार्ता कहाँ पुग्यो ठ्याक्कै भन्नुहोस्।
अब जसरी पत्र पत्रिकाहरूमा धेरै उछालेर धेरै अलि बढी थप विषय राखेर आएको छ त्यस्तो चाहिँ होइन। अब म सर्वप्रथम यस विषयमा सबैलाई जानकारी गराउन चाहन्छु। जसरी मेरो नाम पनि जोडिएको छ, अरू नेताको पनि नाम जोडिएर आएको छ, त्यसरी जोडिएर आएको अनुसारको कुनै वार्ताको प्रक्रिया धेरै अगाडि बढेको चाहिँ होइन। सामान्य खालका छलफलहरू, सम्पर्कको कतिपय चाहिँ ती अवस्थाहरू चाहिँ हुन्, तर जसरी पत्र पत्रिकामा वार्ता नै बन्दैछ, अन्तिम टुङ्गोमा पुग्दैछ, नेपालगञ्जमा 8 बजे वार्ता सुरु हुन्छ भन्ने गरी जुन जसरी आएको छ त्यो चाहिँ कुनै पनि सत्य छैन। त्यसकारण चाहिँ म सर्वप्रथम यो
तर तपाईँ वार्ताको लागि विभिन्न जिल्लामा जानु भएको छ, नेता विक्रम चन्द विप्लवका कार्यकर्ताहरूसँग भेट्नु भएको छ, नेतासँग भेट्नु भएको छ। पछिल्लो समय तपाईँ र विप्लवको बिचमा भएको वार्ताको बारेमा बताइदिनुहोस् न फेरिस्त।
अब यसमा चाहिँ म अहिले चाहिँ यहाँहरू सबैलाई के प्रश्न पार्न चाहन्छु भने, जसो मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जसरी पत्र पत्रिकामा आएको त्यस अनुसारको चाहिँ वार्ताको प्रक्रिया अगाडि बढेको होइन। तर चाहिँ अब के छ भने दुवै पक्ष सहमतिको निम्ति कोसिसहरू भएका छन्। उताबाट पनि केही चाहना राखेको कुराहरू छ र यताबाट सरकार पक्षले पनि वार्ता गर्नुपर्छ र वार्ताको ढोका खुला राखेको छ। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, अहिले प्रारम्भिक रूपमा अनौपचारिक कुराहरू केही केही भएका छन्।
होइन, वार्ताको लागि औपचारिक पत्र तपाईँले दिइसक्नुभयो विप्लवलाई छ नि, सोमप्रसाद पाण्डेजी, विप्लवलाई पत्र गयो, औपचारिक पत्र गयो सरकारको?
होइन, दुवैतिर त्यस्तो खालको पत्र गइसकेको अवस्था छैन। वार्ताको ढोका खुल्ला गरिएको छ, तर औपचारिक रूपमा कुनै खालको पनि छलफल भएको छैन। अनौपचारिक रूपमा अब सामान्य ढङ्गका कुरा मात्रै भएका हुन्। त्यस कारण चाहिँ म फेरि पनि प्रश्न के गर्न चाहन्छु भने
होइन, औपचारिक वार्ता सुरु नै भएको छैन त।
अब कुनै कुनै त्यस्तो औपचारिक वार्ता पनि भएको छैन। अनौपचारिक रूपमा छलफल गर्ने कुरा, केही केही सम्पर्क गर्ने कुराहरू मात्रै अहिले भएका हुन्।
किनभने तपाईँहरू वार्ताको स्थलमा पुगेर, नेपालगञ्जमा पुगेर तपाईँले विप्लवसँग वार्ता गरेको कुरा त बाहिर आइसक्यो नि।
त्यसकारण चाहिँ जसरी पत्र पत्रिकामा यसरी आएको छ त्यसमा होइन। अब यसमा चाहिँ मैले त्यही प्रश्न पार्न खोजिरहेको छु, जसरी कुरा बाहिर जसरी बढेर आएको छ त्यो चाहिँ त्यसमा सत्यता छैन। त्यो खालको प्रक्रियामा अगाडि बढिसकेको अवस्था रहेको छैन। तर यसमा कोसिस चाहिँ भएको छ, सम्पर्कमा छौँ। मलाई जब 2075 साल भाद्र 8 गते वार्ता टोलीको संयोजक बनाइसकेपछि हामी सबभन्दा पहिलो हाम्रो चाहिँ वार्ताको निम्ति प्रयत्न नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीका नेताहरूसँग भएको थियो र त्यो सम्पर्क अहिले पनि छ। तर त्यसरी जसरी चाहिँ पत्र पत्रिकामा आएको छ, जसरी वार्ता एकदम टेबलमै बस्ने गरी फाइनल अवस्था पुग्ने गरी भन्ने खालको जुन समाचारहरू सम्प्रेषण भएका छन् त्यो चाहिँ अवस्था होइन। म यो कुरो चाहिँ प्रश्न पार्न चाहन्छु।
तर हस्ताक्षरको लागि छ नि तयार भइसके नेत्र विक्रम चन्द विप्लव पनि, अब सरकारले पनि हस्ताक्षर गर्ने, वार्ता टुङ्गिने सम्भवताको छ नि।
र
अहिलेको अवस्थामा द्वन्द्वको अन्त्यको लागि तपाईँहरू तयार हुने,
होइन, यसमा चाहिँ अब अहिले त्यो अवस्थामा पुगिसकेको मलाई लाग्दैन। तर अब यसको निम्ति कोसिस भएको छ, सरकारले पनि वार्ताको ढोका खुलेको छ। हो, अब नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी हो, राजनीतिक पार्टी हो। राजनीतिक पार्टीले आफ्नो कार्यक्रम अगाडि बढाएको छ र एउटा निश्चित कुरा र सबैको त एकदम यसमा कुनै दुविधा नरहनु पर्ने कुरा के हो भने अब वार्ताको माध्यमबाट यी सबैको टुङ्गो लगाउनुपर्छ। वार्ताको विकल्प छैन। त्यसकारण चाहिँ अब हामीले यो वार्ताको निम्ति वातावरण बनाउने कुरोमा वार्तालाई चाहिँ कसरी तार्किक निष्कर्षमा पुर्याउने भन्ने कुरोमा लाग्न जरुरी छ। यो चाहिँ सर्वव्यापी रूपमा आएको र सबैले चाहना राखेको विषय हो। त्यसकारण चाहिँ अब मलाई लाग्छ उहाँहरूको पनि धेरै कुराहरू नजिक नजिक पुगेको मैले चाहिँ अनुमान गरेको छु, महसुस गरेको छु कि उहाँहरू पनि अब सरकार
त्यसमा वार्ताको लागि दुवै पक्ष तयार भइसकेको छ, वार्ता सुरु भएको छ। अब यो वार्तालाई निष्कर्षमा पुर्याउनको लागि के के गर्नुपर्छ भन्ने बारेमा तपाईँहरू छलफलमा हुनुहुन्छ।
होइन, अब यसको निम्ति सरकारले पनि अलि लचिलो भएर चाहिँ कुराहरू गर्नुपर्ने र चाहिँ नेता विक्रम चन्दको तर्फबाट पनि अब समय सापेक्ष राजनीतिक रूपमा के हुन्छ भने अब अहिलेको अवस्थाले के माग गरेको छ, मार्क्सवादले पनि के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। त्यो विश्लेषण अनुसार चाहिँ उहाँहरूले पनि अब वार्ताको निम्ति तयार हुने र सरकारले पनि लचिलो भएर सरकार ढोका खोलेकै छ, ल सरकार त चाहेको छ वार्ताको निम्ति। अब सरकारले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउनको निम्ति मेरै नेतृत्वमा एउटा चाहिँ वार्ता टोली पनि गठन गर्यो। राजनीतिक वार्ता टोली 2075 को नामले चाहिँ त्यो आएको सबैलाई जानकारी पनि छ। त्यसकारण चाहिँ सरकार पनि चाहेको छ र मलाई लाग्छ चाहिँ अब नेत्र विक्रम चन्दको तर्फबाट पनि यस विषयमा चाहिँ अलि गहन रूपमा चाहिँ छलफल हुने र कुराहरू अगाडि आउने खालको वातावरण बन्छ र त्यसपछि वार्ता हुन्छ। तर अहिलेसम्म त्यो अवस्था आइसकेको छैन।
तर प्रधानमन्त्रीको विशेष दूतको रूपमा तपाईँ जानु भएको छ, वार्तामा बसिरहनु भएको छ, विप्लवसँग तपाईँले कुरा गरिरहनु भएको छ।
होइन, प्रधानमन्त्री त मलाई 2075 के अरे भदौको 8 गते त वार्ताको संयोजकै बनाउनु भएको हो, त्यसमा त अरू कुनै दुविधै छैन। तर म पनि के अहिले मेरो चाहिँ म्याद थपिएको छैन, तर म अहिले चाहिँ अनौपचारिक रूपमा उहाँहरूसँग छलफलमा बस्ने कोसिस चाहिँ गरेको छु मैले, र केही केही सामान्य खालको छलफल भएको छ। एकदम माथिल्लो तहको नेताहरूसँग पनि म
होइन, तपाईँ कुन कुन नेतासँग बसिरहनु भएको छ ठ्याक्कै भन्नुहोस् न। नेत्र विक्रम चन्दसँग बस्नु भएको छ कि छैन? खड्गबहादुर विश्वकर्मासँग तपाईँको कुराकानी भएको छ कि छैन? वार्ताको टेबलमा बस्दाखेरि कुन स्तरको नेतासँग तपाईँ कुरा गरिरहनु भएको छ?
होइन, अब यस विषयमा अहिले कुनै त्यस्तो चाहिँ उल्लेख गर्न पर्ने र चाहिँ मैले जानकारी दिनुपर्ने खालको अवस्था आइसकेको छैन, त्यो खालको चरणको वार्ता पनि भएको छैन। र अहिले चाहिँ समाचारको माध्यमबाट यो खालको चाहिँ टुङ्गोमा पुग्यो, यो खालको नेताहरूसँग बस्यो भनेर भन्ने अवस्थाको कुनै समाचार छैन। त्यस कारण चाहिँ म अहिले यति मात्रै भन्न चाहन्छु कि कोसिस भएको छ, सरकारले वार्ताको ढोका खुला गरेको छ र चाहिँ वार्ताको निम्ति चाहिँ सरकार तयार भएको कुरो चाहिँ अब हामीलाई चाहिँ वार्ता टोलीको जिम्मेवारी दिइसकेपछि त्यो वार्ता टोलीको संयोजकको हैसियतले पनि हामीले यो कुरा महसुस गरेका छौँ। र प्रधानमन्त्रीज्यूले हामीलाई सुरुमै के भन्नुभएको थियो भने विद्रोह के अरे चाहिँ असन्तुष्ट समूह र संविधानको दायराभन्दा बाहिर रहेका सबैसँग वार्ता गर्ने भन्ने हाम्रो म्यान्डेट हो, हामीलाई दिएको टिओआर हो। त्यसअनुसार चाहिँ वार्ताको निम्ति हामीले कोसिस धेरै पटक गऱ्यौँ। त्यति बेला पनि हाम्रो चाहिँ धेरै नेताहरूसँग लामो छलफल भयो, धेरै पटक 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 हाम्रा चाहिँ छलफलहरू भेटघाट र चाहिँ कुराकानी अगाडि बढे र त्यति बेला त्यो तार्किक निष्कर्षमा पुग्न सकेन। तर अब हाम्रो चाहना के छ भने हामीलाई यति जिम्मा दिइसकेपछि कोसिस गरौँ यो दुवै पक्षको निम्ति, नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको निम्ति पनि र चाहिँ सरकारको निम्ति पनि र मुलुकको निम्ति। मुलुकले अब द्वन्द्व चाहन्न, यो मुलुक अब चाहिँ हामी लामो समयसम्म चाहिँ द्वन्द्वबाट पार गरेर यहाँ आइपुगेका छौँ। अब यो मुलुकले चाहिँ अब समृद्धिको चरणमा प्रवेश गरेर चाहिँ समृद्धिको चाहिँ अब बाटो लिएको छ। त्यस कारण चाहिँ मुलुक समृद्धि बनाउनको निम्ति हामी सबैको अब यसमा हातेमालो गरेर जानुपर्ने आवश्यकता छ। त्यस कारण चाहिँ हामी अब वार्ताको माध्यमबाट कतिपय त्यस्ता असन्तुष्टि छन् भने पनि तिनलाई समाधान गर्ने, संविधानको दायराभित्र आएर हामीले चाहिँ अब मुलुक निर्माणको फेजमा आएर चाहिँ हामी सबै मुलुक निर्माणमा लाग्ने खालको अवस्था रहेको हुँदाखेरि चाहिँ वार्ता गर्नुपर्छ भन्ने कुरोमा हामी सम्भवतः चाहिँ सबै नेपाली
होइन, तपाईँहरू वार्ताको पक्षमा हुनुहुन्छ, सरकारले औपचारिक पत्र लेख्यो त अब ठ्याक्कै भन्नुहोस् न।
अहिलेसम्म चाहिँ पत्र लेखेको छैन। अब तर सरकारले वार्ताको ढोका खुला राखेको छ।
तपाईँले पत्र लेख्नु भएको छैन, पत्र त गइसक्यो भनेर बाहिर कुरा आएको छ नि त। पत्र तपाईँ लिएर जानुभयो, तपाईँले वार्ता गर्नुभयो, वार्ताको टेबलमा पत्र दिनुभएको छ। सोमप्रसाद पाण्डेजी किन ढाँट्नुहुन्छ?
होइन, त्यो अवस्थामा छैन। यसमा चाहिँ प्रश्न रहौँ, सरकारले पत्र पठाइसकेको पनि छैन, तर सरकार पठाउनको निम्ति वातावरण बनाउनको निम्ति तयार छ, यति मात्रै कुरा हो। वार्ताको ढोका खुला राखेको छ, वार्ताको माध्यमबाट सबै कुरा समाधान गर्नुपर्छ भन्ने पक्षमा छ र वार्ताको विकल्प छैन भन्ने पक्षमा सरकार रहेको छ। हाम्रो पनि यही कुरा हो, वार्ताको विकल्प छैन।
त्यसमा तपाईँहरूको शर्त केही छैन ठ्याक्कै भन्नु।
त्यस कारण चाहिँ उहाँहरूले जस्तो हजुर
तपाईँहरूको शर्त के हो? शर्त के हो तपाईँहरूको?
हजुर हजुर हजुर
शर्त के हो नेत्र विक्रम चन्दसँग?
होइन, शर्तको विषयमा पनि त्यो तहसम्म पुगिएको छैन। उहाँहरूले आफ्ना कुराहरू अब चाहिँ मिडिया मार्फत पनि ल्याउनु भएको छ, यो त सबैमा आइसकेको कुरा हो। तर अब अहिले चाहिँ टेबलमा बसेर यो शर्तमा यो एजेन्डामा छलफल गर्ने भन्ने कुरोमा चाहिँ अहिलेसम्म त्यो पोइन्टसम्म हामी पुगेका छैनौँ। त्यस कारण चाहिँ मैले प्रारम्भिक रूपमा भएको कुरा मात्रै गरेको छु र जसरी अहिले मिडियाले धन्नै धन्नै अब अन्तिम अवस्था पुगेको जस्तो खालको जसरी प्रचार प्रसार गरेर मिडियामा आएको छ, त्यो चाहिँ होइन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु।
होइन, तपाईँ वार्ता गर्नको लागि नेपालगञ्ज जानुभयो नि त, नेपालगञ्ज तपाईँ किन जानुभयो?
र प्रारम्भिक होइन, मेरो व्यक्तिगत निजी काममा गएको थिएँ, म कुनै एउटा चाहिँ घराइसी कामले गएको, त्यति बढी धेरै
त्यो गलत हो सोमप्रसाद पाण्डेजी, तपाईँ वार्तै गर्न भनेर नेपालगञ्ज जानुभएको हो।
होइन। मैले त्यहाँ भनिसकेको छु, सुरुमा मिडियालाई पनि भनेको थिएँ, केही मिडियाको साथीहरू सोध्नु भएको थियो, म नेपालगञ्ज पुगिसकेपछि पनि त्यहाँको मिडियाका साथीहरू सोध्नु भएको थियो। त्यस्तो वार्ताको कुरा भएको देखि तपाईँहरूलाई पनि म जानकारी गराउँथेँ, तर म एउटा निजी काममा आएको हो। त्यस कारण चाहिँ यसमा कसैले पनि कुनै खालको अरू थप समाचार नलेख्नु होला मैले भनेको पनि थिएँ त्यति बेला। र मैले त्यहाँ गएर अरूले चाहिँ त्यो खालको मिडियालाई दिने खालको समाचारहरू गराउने अब त्यो वार्ताको कार्यक्रमै थिएन। त्यस कारण चाहिँ म निजी कामको लागि गएको, त्यस कारण चाहिँ म यही प्रश्न पार्न चाहन्छु।
किनभने तपाईँहरूले छ नि अहिलेको अवस्थामा लुकाएर के गर्ने, तपाईँहरू पारदर्शी भन्नुहोस् न, वार्ता भएको हो भने भएको हो भनेर भन्नुहोस् न।
होइन, पारदर्शी हामी पुरै पारदर्शी छौँ, तर अब के हो भने त्यो अवस्था नआइसकेको। मैले त प्रत्येक मिडियालाई के भनेको छु भनेदेखि अहिले वार्ताको जुन खालको प्रक्रिया अगाडि बढेर तपाईँहरूलाई समाचार दिने खालको अवस्था छैन। भए पनि प्रारम्भिक रूपमा अनौपचारिक कुराहरू केही केही भएका छन्। सम्पर्क सम्बन्ध चाहिँ हामीसँग विगतदेखि नै, जब हामी वार्ता टोलीको संयोजक र वार्ता टोली गठन भयो त्यसपछि नै हामीले पहिलो प्रयत्न त हामी नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विक्रम चन्दसँगै सुरु गरेका छौँ।
त्यस कारण चाहिँ त्यसको निम्ति हामीले गुणराज लोहनीसँग पहिलो प्रयत्न गऱ्यौँ, भेटघाट गऱ्यौँ, त्यहीँबाट सुरु गरेको कुरो त मैले सुरुदेखि नै बताएको छु। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि हामी सम्पर्कको कोसिसमा छौँ, तर त्यसले कुनै पनि रूप लिइसकेको छैन र कुनै पनि मिडियालाई चाहिँ दिएर अब यो टुङ्गो लाग्ने अवस्थामा आयो भन्ने अवस्थामा आइसकेको नहुँदाखेरि हामीले यो कुरा चाहिँ प्रश्न पारेका छौँ। र सरकारको तर्फबाट कुरा गर्नुभयो भने सरकार वार्ताको निम्ति ढोका खोलेर राखेको छ र वार्ता गर्न चाहन्छ र वार्ताको विकल्प छैन भन्ने कुरो सरकारले पनि हामीलाई पटक पटकका चाहिँ निर्देशनमा हामीले प्राप्त गरेका छौँ। हाम्रो पनि बुझाइ के हो भने वार्ताको विकल्प छैन, वार्ताबाटै यी सबै कुरो टुङ्गो लगाउनु पर्छ। अब मुलुकको समृद्धिको निम्ति हामी सबै राजनीतिक पार्टी एक भएर जानुपर्छ भन्ने कुरोमा चाहिँ अब जनताले पनि त्यो खालको चाहिँ अब चाहेका छन् र त्यहाँ त्यसको पर्खाइमा छन्। त्यस कारण चाहिँ वार्ता गर्नुपर्छ भन्ने कुरोमा हामी लागिरहेका छौँ। त्यति मात्रै कुरा हो।
त्यसो भए तपाईँहरू वार्ताको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री पनि वार्ताको पक्षमा हुनुहुन्छ। वार्ता चाहिँ हुन्छ तर कहिले हुन्छ भनेर तपाईँ बताउन सक्नुहुन्न।
अहिले आजै त कसरी दिन तोक्न सकिन्छ र तर पनि के छ भनेदेखि हामीले पाएको कुरो पनि नेता विक्रम चन्दको तर्फबाट हामी त्यति धेरै माथिल्लो तहको नेतृत्वसँग अब स्वयं नेता विक्रम चन्दसँग पनि हामीले त्यसरी छलफल गर्ने मौका पाएका छैनौँ। अब यो म प्रश्न भन्नुपर्छ। तर पनि अब त्यो पार्टीमा रहनुभएका नेता विक्रम चन्दको राजनीतिक पार्टीको रूपमा रहेको पार्टी जसरी अगाडि बढेको छ र राजनीतिक रूपमा जसरी विश्लेषण गर्नुभएको छ, त्यहाँ रहनुभएका पार्टीका नेताहरूले दिएको अभिव्यक्ति, कतिपय ठाउँमा भएका हाम्रा छलफलहरू, विगतदेखिका छलफल अहिले चाहिँ तत्काल बरु कम भएको तर विगतमा धेरै भएको थियो। र त्योबाट हामीले के आश गरेका छौँ भने उहाँहरू वार्तामा आउनुहुन्छ भन्ने कुरोमा हामीले आश गरेका छौँ र हामीले चाहिँ त्यो विश्वास पनि गरेका छौँ। यति मात्रै कुरा हो।
त्यसो भए सोमप्रसाद पाण्डेजी, वार्ताको कुरा गरिरहँदाखेरि अब देशको कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीको कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया टुङ्गी होइन अब?
र अब अहिले चाहिँ अब लगभग टुङ्गियो। अब अहिले हामीले जसरी चाहिँ महासचिवज्यूको कुराहरू अनि प्रधानमन्त्रीसँग चाहिँ हामीले भेट्दाखेरि पहिले धेरै पहिलेदेखि नै अब यो असार मसान्तभित्र टुङ्ग्याउने भनेर जसरी लागिरहनु भएको थियो, अब मैले एक हदमा टुङ्गिएको भन्ने कुरो चाहिँ यो अब आधिकारिक होइन, औपचारिक होइन, अनौपचारिक रूपमा चाहिँ कुराहरू सुनेको छु। तर यसो कुनै ठुलो समस्या छैन। अब हाम्रो पार्टीभित्र केही अब अलिकति जिम्मेवारीको बाँडफाँडमा चाहिँ अलिअलि होमवर्क बढी गरेको मात्रै हो। यसमा विवाद भएर ठुलो चाहिँ कचिङ्गल भएर एक आपसका चाहिँ मनमुटाव भएर यो भएको होइन कि मात्र यसलाई चाहिँ होमवर्क गर्नलाई अब हाम्रो ठुलो पार्टी छ, ठुलो सङ्ख्यामा कार्यकर्ता नेताहरू हुनुहुन्छ, त्यो नेताहरूको व्यवस्थापनमा केही समय लागेको, अब अहिले चाहिँ टुङ्गियो भन्ने कुरो चाहिँ आइसकेको छ।
त्यसो अब जिम्मेवारी बाँडफाँडमा पनि कुरा मिल्यो बाँडफाँडमा।
र 5 गते हजुर होइन, सबैमा कुरा मिल्छ, विगतदेखि मिल्दै आएको छ। हामीले त जिल्ला कमिटी बनाइसक्यौँ, तल सम्पूर्ण गाउँ कमिटी, नगर कमिटी बनाइसक्यौँ, हामीले राष्ट्रिय के अरे यो उसको चाहिँ प्रदेश सभा बनाइसक्यौँ, केन्द्रीय कमिटी, स्थायी कमिटी, अब सचिवालय, यी सबै जनवरी सङ्गठनको पनि धेरै कामहरू टुङ्गाइसकेका छौँ। अब थोरै मात्रै बाँकी रहेको जिल्ला इन्चार्ज लगायत केही जनवरीय सङ्गठनका के अरे उसमा र अब सल्लाहकार कम्युनिस्ट, ज्येष्ठ कम्युनिस्ट र कम्युनिस्ट पार्टीको चाहिँ अब हाम्रो पार्टीको सल्लाहकार कमिटी बनाउने कुरा मात्रै केही समय लागेको, यो चाहिँ सहज रूपमा टुङ्गिन्छ। यसमा धेरै अब त्यो होमवर्क गर्नुपर्ने भएर चाहिँ अलि समय लिएको, धेरै यसमा चाहिँ के भयो भनेर शङ्का गर्नुपर्ने आवश्यकता छैन।
त्यसमा भागभन्डा मिल्यो, जिम्मेवारी सबैले पाउँछन्, तपाईँले पनि पाउनु हुनुभयो जिम्मेवारी।
होइन, पाउनुहुन्छ, भागभन्डा भन्दा पनि होमवर्क टुङ्गियो।
अब केन्द्रीय समितिका सदस्यहरू सबैले जिम्मेवारी पाए त?
अब मलाई लाग्छ कि अब सबैलाई अब हामी 441 जना छौँ, हामी सबैजनाले अब एक एक जिम्मा लिएर अब कसैले जनवरीय सङ्गठन होला, कसैले जिल्लाको इन्चार्ज, कसैले जिल्लाको सह इन्चार्ज लगायतको जिम्मेवारी बाँडफाँड गर्ने काम चाहिँ अब हुन्छ। त्यसमा चाहिँ कुनै कमी रहँदैन र समय लिँदैन।
अब हाम्रो देशको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि सोमप्रसाद पाण्डेजी, आज साउन 1 गते, अब आजबाट नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनको सुरुवात हो।
अब
तर हाम्रो देशमा छ नि, विगतको कुरा गर्नुहुन्छ भने तथ्याङ्क मसँग छ, सरकार असफल भयो कार्यान्वयन गर्नको लागि, विकास खर्चमा पनि राजस्व उठाउन पनि, किन भन्नुहोस् त?
होइन, त्यस्तो छैन। अब अहिले हेर्नुभयो भनेदेखि झनै पुँजीगत खर्चमा 83% भन्दा बढी खर्च भएको कुरो आएको छ। अब एउटा कुरा के हो भनेदेखि हामी सबैले बुझ्नुपर्ने, आर्थिक मसान्तको अन्तिम दिन प्राय गरेर चाहिँ विगतमा रहेका सम्पूर्ण पेन्डिङ रहेका त्यो चाहिँ कतिपय काम सम्पन्न भएर पनि त्यसको चाहिँ फर्सटोन बाँकी रहेको चाहिँ बिलका रसिद काट्ने काम, चेक काट्ने काम चाहिँ गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ खर्च ठुलो देखिएको आयो। अब करिब करिब 60-65 अरब रुपियाँ खर्च भयो भन्ने कुरो पनि आएको छ। राजस्व पनि 60-65 भन्दा बढी उठेको छ। अन्तिममा सबैले दाखिला गर्ने चाहिँ यो हाम्रो चाहिँ परम्परा नै हो र त्यो खालको व्यवस्था असाढ मसान्तसम्मको छ। र बिल र चाहिँ चेक काट्ने कुरा पनि त्यसको भुक्तानी दिने कुरा पनि के छ भन्दाखेरि हामीले विगतदेखि नै वैशाखमा काम भएको भए पनि फागुनमा काम भएको भए पनि कतिपय पेन्डिङ हुन्छ।
त्यो हामीले चाहिँ असाढ मसान्त त्यसलाई चाहिँ क्लोज गर्नको निम्ति त्यो चेक काट्ने गरिन्छ। त्यस कारण चाहिँ विगतका कामको पनि अहिले चेक दिएको हुँदाखेरि चाहिँ ठुलो रकम देखिएको हो। तर अहिले आजै असाढ मसान्तको अथवा चाहिँ असाढको 20 गते काम गरेर असाढको 29-30 गते चाहिँ त्यो चेक काटिएको होइन। त्यस कारण चाहिँ यो कुरो पनि बुझ्न जरुरी छ। तर कता कति एका ठाउँमा अलि बढी चाँडै।
तर तपाईँलाई थाहा छ 3 दिनमा 76 अर्ब भुक्तानी भयो हाम्रो देशमा, 46,000 चेक काटिए, मध्यरातमा ब्याङ्क खुला गरियो, यो राम्रो हो?
हजुर हजुर होइन, म यो कुरो त्यही भनिरहेको छु नि। मैले चाहिँ भने असाढ मसान्त भनेको हामीले मक्सिर पुसमा काम गरेको भए पनि त्यसको चाहिँ कुनै पेन्डिङ रहेको भएदेखि अहिले चेक काटिन्छ, अहिले त्यसको भुक्तान दिइन्छ। र त्यसै गरी कतिपय उद्योगहरू कुनै व्यवसायीहरूले पनि आफ्नो कर चुक्ता गर्नुपर्ने कर चाहिँ बुझाउनु पर्नेछ भने पनि अहिले ल्याएर बुझाउने गरिन्छ। त्यस कारण चाहिँ असाढ मसान्त त्यो एउटा चाहिँ मिति हो, त्यो तिथि तोकिएको हो। त्यस कारण त्यसले गर्दाखेरि त्यहाँ ठुलो भोल्युम देखिएको छ र केही एका ठाउँमा कमजोरी नभएको भन्ने पनि आएको छैन, कमजोरी भएका कुरा पनि होला। तर चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ यो असाढे विकास भनेर जसरी नाम दिएको छ अनि पैसा निकासा गर्दाखेरि त्यसलाई शङ्काको रूपमा लिएको छ, त्यो सबै कुरा चाहिँ सबै चेकहरू सबै भुक्तानी चाहिँ शङ्काको चाहिँ होइन। एकाध कुनै पर्न गयो भनेदेखि त्यसमा चाहिँ हामी अब त्यसलाई त खोजी गर्न पर्ने हुन्छ। त्यस कारण चाहिँ म यति मात्रै भन्छु कि अहिले त अन्तिममा आएको अब उठती पनि त्यत्तिकै छ, खर्च पनि त्यत्तिकै छ। त्यस कारण चाहिँ त्यो
तर राजस्व उठाउन र खर्च गर्न सरकार असफल भयो नि त सोमप्रसाद पाण्डेजी।
होइन, त्यस्तो छैन। असफलता अब यसलाई चाहिँ हेर्ने दृष्टिकोण हो। के भयो भन्दाखेरि अहिले चाहिँ अब हामी अहिले दुई तिनवटा कुराहरू जहिले पनि अब हामी गुनासोमा अनि अलिकति चाहिँ नकारात्मक मात्रै चाहिँ प्रचारमा भएका छौँ। अब यसले चाहिँ के भन्दाखेरि चाहिँ यो कतिपय कुराहरू अलिकति भित्री रूपमा कतै कतै कुनै खालको चाहिँ शक्तिहरू पनि खेलेका छन् कि भन्ने लाग्छ। त्यस कारण चाहिँ बढी प्रचार चाहिँ भएको छ, बढी नेगेटिभ कुराहरू, बढी चाहिँ अब नकारात्मक ढङ्गले प्रचार गर्ने, गुनासो बढी गर्ने, गुनासो गर्दाखेरि पनि अलि बढी बुझेका अलि हामी क्षमतावान मान्छेहरूले नै त्यो खालको चाहिँ बढी प्रचार गरेर चाहिँ जनतामा पनि निराशा आउने खालको अवस्था बनेछ। यो चाहिँ बिल्कुल हुन हुँदैन। हामीले अब सबै कुरालाई निराशामा होइन, अब चाहिँ उत्साहमा बदल्न जरुरी छ। मुलुक निर्माणको निम्ति हामी सबै लाग्न जरुरी छ। हामीले चाहिँ त्यही खालको मनोभावना, त्यही खालको उत्साह, त्यही खालको चाहिँ हिम्मत, एकदम उच्च मनोबलका साथ अब देशलाई अगाडि बढाउने कुरामा हामी सबै लाग्न जरुरी छ। त्यस कारण चाहिँ अब अहिले कतिपय कुराहरू बढी आलोचना र बढी गुनासो, बढी निराशाका कुराहरू आएका छन्, त्यसमा चाहिँ हामीले सुधार ल्याउनै पर्ने हुन्छ।
त्यसो मन्त्रीमण्डल पुनर्गठन कहिले हुन्छ?
अब यस विषयमा त मलाई थाहा छैन, अब कसरी भनौँ मैले, होइन, मलाई सोध्नुभयो। तर अब कतिपय छलफलका विषय होलान्, कतिपय अब चाहिँ मूल्याङ्कनका विषय होलान्। अब आवश्यकता के हो, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा त प्रधानमन्त्रीज्यू, सिङ्गो पार्टीले छलफल गर्छ, हाम्रो कमिटीले छलफल गर्छ। त्यस विषयमा जानुपर्छ भन्ने अब मलाई त अहिलेसम्म कुनै खालको चाहिँ जानकारी पनि छैन र अब मन्त्रीमण्डल परिवर्तन हुन्छ भन्ने कुरा मैले त अब कुनै कतैबाट कुनै खालको सङ्केत पनि पाएको छैन। त्यस कारण चाहिँ म त्यसमा केही जवाफ दिन सक्दिनँ।
Thank you so much Somprasad Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।